टिओबी है, टिबेटन ओरिजिनल ब्लड छ यहाँ चाहिँ।
The original brothers.
Tenzing ब्रदरले चाहिँ यो ज्याकेट किन लगाउनु भएको त? तपाईँहरू त मेम्बर होइन त टिओबीको?
तेन्जिङ दाइले चाहिँ अब टिबेटन ओरिजिनल ब्लड लेख्नु भएको छ, तर मैले चाहिँ अब आफ्नो कास्टलाई रिप्रेजेन्ट गरेर तामाङ ओरिजिनल ब्लड पनि लेख्न पायो।
फ्री टिबेट गर्नुपर्छ भनेर जेनजी मुभमेन्टमा चाहिँ टिओबीले चाहिँ यो आवाज उठायो भन्ने कुरा छ।
फ्री टिबेट भनेर हामीले कहीँ भनेको पनि छैनौँ। हामीले जानुभन्दा अगाडि पनि हामीले पोस्ट लेखेको थियौँ।
18-19 जना विद्यार्थीहरूले ज्यान गुमाउनु भयो। सो सबै टिओबीले उस्काएको हो भन्ने कुरा आयो नि त।
सबले अब दाइ पढाउनु पऱ्यो यताउता भन्न थाल्यो क्या। अनि त्यही भएर अब त्यो हुन्छ नि त्यत्तिकैमा अब जोस जोसमा आएर सबजनाले अब
जोस उक्सायो भन्ने क्या मान्छेहरूले चाहिँ
प्रशासनसँग तपाईँहरूले के कुरा राखिराख्नु भएको छ? तपाईँहरूलाई पनि त बोलाइराखेको होला नि त प्रशासनले, सोधपुछ होइन, बयान लिइरह होला तपाईँहरूको पनि।
त्यहाँ बोलाउँछ अनि कपन एरियामा भत्केको ठाउँहरूको सिसिटिभी फुटेज देखाउँछ।
यो न्युज आएपछि दिवाकरजी पनि अलिक डराए जस्तो लाग्यो।
गृह मन्त्रालय गएर टिओबीलाई कारवाही गर्नु पर्यो, टिओबी कहिले समात्ने
टिओबीलाई कहिले अब समात्ने, कहिले यो गर्ने भन्ने
तर तपाईँहरूले धम्काउनु भएको थियो टिओबीले के
केही छैन।
त्यस्तो छैन।
धम्काएको छ?
हामी अहिलेसम्म बोलेको पनि छैन।
हामीले त अझ हामीले अब इनकेस अब दिवाकर सरलाई त्यति नै अब ऊ छ भने होइन, डर छ भने हामी बरु प्रोटेक्सन दिन रेडी छौँ।
तपाईँहरूले केस गर्नुहुन्छ भन्ने कुरा पनि छ कि यो सही कि गलत?
त्यो क्लिन सिट पाएपछि चाहिँ केस चाहिँ हान्ने सक्छौँ हामी पनि।
दुर्गा प्रसाईजीले पनि तपाईँहरूलाई नै आतङ्कवादी नै भने हो।
150वटा बाइक हामीलाई एमबिसीले किनेर दियो अरे।
सुदन गुरुङ पनि टिओबीमा एसोसिएट छ भन्ने कुरा थियो।
सुदन दाइलाई त मैले त त्यही आन्दोलनकै दिन चिने, मैले पहिला चाहिँ देखाएको थिएँ।
चिन्दै चिन्दैन हामी। आन्दोलन पछि पो कहाँबाट देखायो हामीले त।
अनि बालेन शाहले पनि सपोर्ट गर्दैछ आफूहरूलाई भन्ने कुरा छ।
अनमोल केसीको नि हातमा ड्रागनको ट्याटु रहेछ क्या।
अनमोल केसी हाम्रो लिडर रे।
छ, यहाँ छ।
अनि टिओबीको लिडर भनेर आइरहेको छ क्या, त्यो अनमोल केसी चाहिँ हाम्रो लिडर हो भनेर पुरा हाल्दा रहेछ क्या।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar, Girish Event and Entertainment. Alright, Dendup, Gyaljen, welcome to PYL Podcast.
Thank you sir.
Thank you sir.
सब ठिक छ
हजुर
हजुर
है? यङ ब्लड्स भनौँ न, यसरी मैले चाहिँ सम्बोधन गर्छु। अहिले टिओबीको धेरै विवाद आइराखेको छ। सो फाइनली टिओबीको मेम्बर्सहरू पडकास्टमा केही बोल्न खोजिराखेको छ। सो तपाईँहरू आइदिनु भयो, thank you so much.
हस्, welcome दाइ।
धन्यवाद।
के छ यो टिओबी है, टिबेटन ओरिजिनल ब्लड छ यहाँ चाहिँ।
हजुर,
सो टिओबीको मिनिङ यही हो त, टिबेटन ओरिजिनल ब्लड,
टिओबीको मिनिङ भन्नाले नि टिओबीको मिनिङ चाहिँ फुल फर्म चाहिँ दुई तिनवटै छ।
फुल फर्ममा जाउँ।
अब कसैले the original Broz, कसैले the original brothers, the original bikers, थुप्रै थुप्रै त्यो कमेन्टमै उयो भयो क्या यस्तो सबै।
के हो अनि Tibetan original blood,
meaning चाहिँ the original brothers.
the original brothers. अनि हाम्रो अहिले जो हिरासतमा हुनुहुन्छ
हजुर हजुर
तेन्जिङ ब्रदरले चाहिँ यो ज्याकेट किन लगाउनु भएको त? तपाईँहरू त मेम्बर होइन त
हजुर
हजुर।
टिओबीको?
अब किन लगाएको भन्नाले नि अब छुट्टै छुट्टै भन्नाले अब टिओबीभित्र हाम्रो छुट्टै छुट्टै कास्टकाहरू छन्, कोही मगर, तामाङ होइन, छुट्टै छुट्टै छन् नि त। अनि अब जस्तै दाईको चाहिँ अब पुर्खा, अब हामीलाई पनि त्यति थाहा छैन, दाईलाई अब हामीले धेरै भएन भेटेको त होइन। जस्तै कोही भनौँ अब पुर्खा अब उहाँ टिबेटन हुनुहुँदो रहेछ सायद होइन। अनि त्यसमै हजुर त्यसमै इन्सपायर भएर चाहिँ उहाँले लेख्नु भएको होला जस्तो लाग्छ मलाई।
उहाँले एउटा इन्टरभ्यूमा भन्नु भएको थियो।
र यो चाहिँ अब हुन्छ नि आफ्नो कास्टको मान्छेले आफ्नो रिलिजनलाई चाहिँ रिप्रेजेन्ट गर्न पाउँछ क्या। अब जस्तो म तामाङ भएर होइन, मैले चाहिँ अब उहाँ तेन्जिङ दाइले चाहिँ अब टिबेटन ओरिजिनल ब्लड लेख्नु भएको छ, तर मैले चाहिँ अब आफ्नो कास्टलाई रिप्रेजेन्ट गरेर तामाङ ओरिजिनल ब्लड पनि लेख्न पायो। र अरू अब आफ्नो हुन्छ नि कास्टहरू आफ्नो जस अर्थ थप्न पाएँ क्या त्यसमा।
हजुर
पायो। अब हुन त हो, आफूले ऊ चाहिँ गर्न पाउँछ, लेख्न चाहिँ पायो।
हजुर
हजुर
तर यो फ्री टिबेट भनेर जुन अहिले आरोप आएर फ्री टिबेट गर्नुपर्छ भनेर जेनजी मुभमेन्टमा चाहिँ टिओबीले चाहिँ यो आवाज उठायो भन्ने कुरा छ। हुन्छ, अहिले चाहिँ प्रमाण आएको छैन, हेर्नुहोस् है।
हजुर।
यो चाहिँ के हो तपाईँहरूले भन्नु पऱ्यो।
त्यो त अब आएकै छैन नि। फ्री टिबेट भनेर हामीले कहीँ भनेको पनि छैनौँ। हामीले जानुभन्दा अगाडि पनि हामीले पोस्ट लेखेको थियौँ होइन। त्यो पोस्टमा पनि अब त्यस्तो लेखाएको छैन हामी त।
त्यो पोस्ट पढेर सुनाउनु न एकचोटि, त्यहाँ त्यसमा जानुभन्दा अगाडि अलिक क्लियर होस् होइन।
त्यो पोस्ट
तपाईँहरूले 7 सेप्टेम्बरमा त्यो पोस्ट हाल्नु भएको थियो होइन त? तपाईँले अघि
हजुर, ठ्याक्क
हजुर
मलाई देखाउनु भयो,
हामी
7 सेप्टेम्बर जे होस् हामी जानुभन्दा अगाडि चाहिँ हामीले हालेको थियौँ कि हामी यो टपिकमा जानु लागेको हो भनेर होइन।
अलिकति पढेर सुनाइदिनुहोस्।
अब जस्तै हामीले यो भिडियो त अब ल्याउन सकिँदैन।
म यहाँ पनि देखाएँ, म भिडियो अनि त्यो पढिदिनुहोस्, म पनि स्टोरी।
अनि अब क्याप्सन चाहिँ on September 8 Monday TOB will also be participating in the protest regarding the recent social media ban and backward development of our country. Youths have decided to step up and we have decided to support our generation. We hope to see all the members of TOB Blood present. Anyone willing to go can accompany us. We ask for all the support we can get. Thank you. हामी जानुभन्दा अगाडि यो लेखेर गएको थियौँ। अब जस्तै अब पार्टीको अब कमेन्टमा त पार्टीको मान्छे आयो छुट्टै कालो झन्डा बोकेर।
तपाईँहरूको
अब कालो झन्डा त हामीले अब जो बाइकर्स क्लब रिप्रेजेन्टको लागि भनेर लगेको हो।
तपाईँहरूको त कालो झन्डा पनि छ होइन टिओबीको, I think त्यो लोगो होला।
हजुर हजुर हजुर, लोगो हो यो चाहिँ।
ए
अब खास त्यही हो क्या, रिप्रेजेन्टिङ तरिकाले देखाउनु खोजेको, तर अब जनताले अर्कै बुझ्यो क्या।
अब हल्का यस्तो हुन्छ नि त, अब नेपालमा धेरै अब मोटरसाइकल क्लबको यो अहिले जुन यो आइरहेछ नि अहिले, अब विदेशतिर हामीले धेरै देख्न पाउँछ होइन यो। अब बाइकिङ क्लबहरू एकदम धेरै हुन्छ होइन अब विदेशतिर।
हुन्छ, बाइकिङ क्लबहरू हुन्छ।
अब नेपालमा नि अहिले सेम कल्चर आइरहेको छ। अनि सबलाई अब जस आफ्नो क्लब अब टपमा देख्न त हुन्छ नि, टपमा देखोस् जस्तो लाग्छ नि त। अनि अब जस हामीले चाहिँ अब आफ्नो क्लबलाई रिप्रेजेन्ट गरौँ न भनेर जस झन्डाहरू लिएर गएको, तर त्यहाँ चाहिँ हल्का अर्कै भयो क्या कुरा।
तपाईँहरूको राष्ट्र झन्डाहरू पनि टन्नाटन छ है फेरि त्यहाँ।
हजुर, नेपालको झन्डा पनि बोकेको छौँ।
हजुर, नेपालको झन्डा र हामीले जस टिओबीको दुवै बोकेर गएको हामीले चाहिँ।
अब हाम्रो बोक्नुको कारण चाहिँ अब त्यही हो, रिप्रेजेन्टिङ तरिकाले एउटा।
ओके,
अब मान्छेहरूले अब तोडफोड गऱ्यो भन्छ, तोडफोड गरेको भिडियो कहीँ कसैले देखाउनु सक्दैन नि त। ल देखाउनु पऱ्यो, हामी आफै सरेन्डर गर्छौँ त्यस भएर।
तर मेन कुरा चाहिँ फ्री टिबेट भन्यो है यो टिओबीको केटाहरूले, यङ ब्लड्सहरूले चाहिँ होला।
हजुर
तपाईँहरूले अहिले चाहिँ the original blood भनिराख्नु भएको छ, the original brothers भनिराख्नु भएको छ, तर यसको मेन चाहिँ टिबेटन ओरिजिनल ब्लड नै हो जुन तेन्जिङ ब्रदरले लगाइराख्नु भएको छ होइन। र उहाँहरूले चाहिँ फ्री टिबेटको माग गर्नुभयो है यो जेनजी मर्न भनेर ठुलो आरोप। मैले भने प्रुफ त छैन, एउटा आवाज पनि उठाएको छैन, भिडियोमा देखाएको छैन, के छ यसमा अलिक क्लियरिफाई गरिदिनुहोस्।
हजुर,
त्यस्तो फ्री टिबेट मुभमेन्ट त खासै गरेको चाहिँ छैन हामीले, हामी खासै पनि होइन, त्यो गरेको चाहिँ छैन हामीले। किनभने हामी त्यो भिडियोहरूमा नि हेर्नु होइन, हामीले हाम्रो अब यो करप्टेड कन्ट्री हुन्छ नि, हामीले हाम्रो नेताहरूको लागि अब आवाज उठायो, त्यो नाराहरू लगायो, तर त्यस्तो फ्री टिबेट हाम्रो त्यो टिबेट फ्री गरे यताउता भनेर त्यस्तो नारा चाहिँ कसैले लगाएको छैन। किनकि हामी सबजना होइन टिओबीमा सबको अब नागरिकताहरू चेक गर्दा पनि भयो होइन, हामी सबजना नेपाली नै हो र हामी एज अब 16देखि म्याक्सिमम् 19सम्मको छ, सब यङ मान्छेहरू छ क्या, कलेज पढ्ने, +2 पढ्नेहरू छ। अनि
कतिजना छ टोटल टिओबीमा?
टोटल अब हाम्रो त्यही 40देखि 50 छ। हाम्रो चाहिँ दुइटा छ अहिले चाहिँ। अब हाम्रो अहिले एउटा टिओबी एमसी भयो जुन चाहिँ अब हाम्रो मोटरसाइकल क्लब भयो, अनि अर्को चाहिँ हाम्रो टिओबी आउटल भन्ने छ। अब आउटलमा चाहिँ कस्तो छ भने एमसी भने चाहिँ अब बाइकवालाहरू भयो, जस बुलेटहरू राइडहरू जाँदा हुन्छौँ। आउटलमा चाहिँ अब हामी जसको राइड छैन नि उनीहरूलाई चाहिँ अब जस हाम्रो क्लबलाई अब रिप्रेजेन्ट गरोस् एज अ फ्यामिली नै हामीले राखिरहेको हो होइन। अब राइडहरू जाँदा पनि अब उनीहरूसँग बाइक हुँदैन, हामीले बाइक पछाडि आफ्नो बाइक पछाडि राखेर घुम्न जान्छौँ। सबजना एकदम लाइक हुन्छ नि आफ्नै आमाको दाजुभाइ जस्तो एकदम मिलेर बस्ने हो क्या हामी चाहिँ।
कति भयो टिओबी फर्म भएको?
टिओबी फर्म भएको चाहिँ त्यही 2024तिर हो क्या, 24 25 भर्खर भर्खर पो।
भर्खर हो।
धेरै भएन, यस एक वर्ष पनि भएन।
अनि तेन्जिङ ब्रदरको चाहिँ यो टिओबी तपाईँहरूको यो फर्म हुनु अगाडिको टिओबी पनि थियो?
अगाडि थिएन त।
यो न्युली फर्म भएको टिओबी नै
हजुर, हामी चाहिँ जस्ट न्युली form.
हजुर, सुरुमा त the Original Bros भने जस्तो लाग्यो। हजुर, Bros, त्यसपछि ब्रदर्समा गएको हामी।
the original Bros. त्यसो भए यो ज्याकेट जुन तेन्जिङ ब्रदरले लगाउनु भयो यसले नै ठुलो विवाद ल्यायो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अब होला उहाँ टिबेटन कम्युनिटीबाट हुनुहुन्छ, अब यहाँ धेरैजना छ नि त नेपालमा, अनि फेरि अहिले धेरै न्युजहरू पनि आइसक्यो कि फेक नागरिकताको कुरा छ, अनि गाँजा भेटियो रे होइन, अब यस्तो कुराहरू छ। अब यसको अनुसन्धान हुँदैछ होइन, यसमा त हामीले अहिले बोल्न मिल्दैन।
हजुर, अनुसन्धान हुँदैछ।
जस्तो उहाँको बुवाको नाम जुन छ उहाँ पनि आउनुभयो अरे, तर उहाँले पनि चिन्नु भएन तेन्जिङलाई, तेन्जिङले पनि बुवालाई चिन्नु भएन भन्ने कुराहरू छ, अनुसन्धानको क्रममै छ। तर टिबेटन ओरिजिनल ब्लड भन्ने चाहिँ हुँदै होइन तपाईँहरूको यो टिओबी,
हाम्रो मेन त्यो मिनिङ चाहिँ टिबेट ओरिजिनल ब्लड चाहिँ होइन।
टिबेटन ओरिजिनल ब्लड हुँदै होइन।
हजुर, यो दाइले चाहिँ अब आफ्नो कास्ट अनुसार राख्नु होला टिबेटन ओरिजिनल ब्लड भनेर।
ए कसरी चिन्नुभयो तेन्जिङलाई?
अब
तेन्जिङ दाइलाई चाहिँ अब त्यही हो, अब म चाहिँ पहिल्यैदेखि हुन्छ नि अब राइडर बन्नेले एकदम प्यासनेट थिएँ क्या म चाहिँ। राइडहरू गइरहन्थ्यो अब यता रोयल इनफिल्डको सोरुमबाट नि हाम्रो पोकर रन एनआरएमहरू जस्तो त्यो धेरै राइडहरू हुन्थ्यो क्या। अनि पहिला चाहिँ म टिओबीमा भन्दा अगाडि एउटा क्लबमा थिएँ, मोटरसाइकल क्लबमै। अनि त्यहीबाट अब बिस्तारै हिँड्दै गर्दा साथीहरूको थ्रु मैले चिनेँ। अनि अब दाइहरूको नि यता टिओबी भन्ने एउटा नयाँ मोटरसाइकल क्लब खोल्ने त्यस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ अब उता हुन्छ नि अब केही नयाँ एक्सपिरियन्स गरौँ न, केही हुन्छ कि भनेर अब यता टिभीमा आएको हो म पनि।
ए ओके। अनि हाम्रो ग्याल्जन चाहिँ कसरी एट्याच हुनुभयो?
म त धेरै भएको छैन, लगभग 7-8 महिना भयो होला, जो साथीहरूकै थ्रुबाट चिनेको। अब म यता कपन एरियातिर गइराख्ने, अब जारा जारा साथीहरूले अब चिनाइदिएको।
तेन्जिङ ब्रदरको के छ, कपनमा कति वर्ष भयो उहाँ बस्नु भएको, के छ यस्तो अलिकति अब त बुझ्नुभयो होला नि त तपाईँले यो केस आएपछि।
कपनमा त धेरै बेरदेखि बसेको भन्ने सुने, अब लगभग कति भयो होला 15-16 वर्ष है, त्यति जति कपनमा भयो होला।
कपनमा बस्नुभएको
अब आमा बुवाको कुरा चाहिँ अब खोइ हामीले जति देख्यौँ एक्लै देखेको क्या, घरमै थिएन कोही।
उहाँलाई अहिले उहाँको आमा बुवा हुनुहुन्छ?
अब कहिलेकाहीँ हुन्छ नि त। हजुर, आमा बाउ त अब खोइ थाहा नै छैन क्या हामीलाई पनि, यस्तो हो क्या।
उहाँको आमा बुवा हुनुहुन्छ?
अब जहिले देख्यो नि कहिले आमा बाउ हुँदैन थियो क्या घरमा। अब भन्नाले अब हामी कहिलेकाहीँ अब दाइसँग बस्ने, सँगै बस्नु पर्ला राति होइन, यताउता अब भेटघाट कहाँ भेट्नु, दाइलाई कहाँ भेट्नु भन्दा घरमै के। घरमा अब को हुन्थ्यो, दाइ मात्र हुन्थ्यो, एउटा रुम हुन्थ्यो दाइको, यता किचन अनि यता ट्याटु आर्टिस्टको अब सामानहरू, ट्याटु आर्टिस्ट हो नि त दाइ त, रेन्ट हो, फ्ल्याट रेन्टमा गर्ने।
कि आफ्नै घर हो कि रेन्ट हो उहाँ?
अनि जस एउटा रुम भयो, एउटा किचन अनि एउटा चाहिँ ट्याटुको सामानहरू राख्ने रुम, जस घरमै हान्न थालेको। पहिला चाहिँ बौद्ध एरियामा फुलबारी कम्प्लेक्समा हान्थ्यो सुनेको थियौँ, पछि चाहिँ अनि अहिले
फुलबारी कम्प्लेक्स।
आफ्नै घरमा?
हजुर घरमै ल्याउने, घरमै हाल्छ।
ए उहाँको आमा बुवाहरू देख्नु भएको छ नि तपाईँहरूले?
अह, देखेको पनि छैन, उहाँले नै हामीलाई चिन्नै नै हुँदैन।
अह आमा बुवा चाहिँ अहिलेसम्म देखाएको
ल आज सत्य कुरा बोल्नु पऱ्यो। अब तपाईँहरू एउटै मेम्बर हो भनेर चाहिँ भन्नु भएन।
हजुर, सत्य नै हो।
तेन्जिङले तपाईँहरूलाई कहिले पनि ल है अब फ्री टिबेट भनेर चाहिँ आन्दोलन गर्नुपर्छ है, यही मौका, यो जेन्जीको मोमेन्टमा हामीले एकदम आवाज उठाउनुपर्छ भनेर भनेको छ कि छैन?
होइन होइन, त्यो
नढाँट्नुहोस्।
जिन्दगी अह छैन, त्यस्तो त छैन नि।
त जिन्दगी पनि भने होइन। जे होस् आन्दोलन जाने चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि अब 8 सेप्टेम्बरमा प्रोटेस्ट हुन लाग्यो होइन, त्योभन्दा अगाडि नै त अब न्युजहरूमा त फैलिसकेको थियो नि त 8 सेप्टेम्बरमा हुन्छ भनेर। अब हरेक अब सोसल इन्फ्लुएन्सरहरू अब को को हुनुहुन्छ आइसकेको थियो होइन, यसरी आउनु पऱ्यो सेप्टेम्बर 8मा जेन्जीहरू होइन भनेको थियो।
आइसकेको थियो।
त्यसपछि अनि धेरै पोस्टहरू देखेँ कि अब आशिका तामाङको हुन्छ कि कसको हुन्छ कि होइन, सबको देख्यो। अनि त्यसपछि
बालेन शाहले पनि लेखाएको थियो
अँ
हजुर
स्ट्याटस होइन?
भाले थाले हालेको स्ट्याटस।
होला कोही होइन। अनि त्यसपछि भन्यो कोही कमेन्टमा भन्यो कि कुन चाहिँले अब चिन्दिनँ नि त को हो, त्यो बी आउनु पऱ्यो यता भनेर होइन। अनि त्यसकै अनि
म्याक्सिमम् त्यो चाहिँ टिकटकमै आइरहेको थियो कमेन्टहरू हुन्छ नि, अब यसपालिको आन्दोलनमा जस हेल्प गर्नु पऱ्यो टिभी यताउता भनेर। ठ्याक्कै म चाहिँ के भएको थियो भने म खाना खाएर भर्खर आएको मात्रै थियो, फोन हेरेँ होइन, जस एकदम त्यो प्रोटेस्टको बारेमा आइरहेको थियो क्या। अनि मैले ग्रुपमा हेरेको, ग्रुपमा नि अब सब साथीहरू हुन्छ नि, अब हामी त अलमोस्ट चेन्ज नै हो नि त, सबजना यङ, हामी पनि जाउँ कि भनेर यस्तो कुरा हुँदै थियो ग्रुपमा। अनि त्यसपछि हामीले त्यही कुरा हुँदा हुँदा ल सबजना लास्टमा जाने जाने भनेर फिक्स भयो होइन। अनि त्यसपछि हामीले दाइलाई सोध्यौँ, दाइ जाने हो भने त अब हामी पनि भनेको, अनि
तेन्जिङलाई?
हजुर
तेन्जिङ दाइलाई सोधेको थिएँ फर्स्टमा हामीले। अनि तेन्जिङ दाइले चाहिँ अब के जानु जस्तो कुरा गर्नुभयो क्या, अनि जाउँ न जाउँ भनेर हामीले जस्ट फोर्स गऱ्यौँ।
ए आफूहरूले नै फोर्स गरेको
हजुर,
हजुर, अब
तेन्जिङलाई?
किनकि हामी त सबजना सानो थियो नि त दाइ,
यस्तो पनि भयो नि त दाइले चाहिँ के सोच्नु, अब जेन्जी भनेको त कति हो एजदेखि
खै त्यही होला।
जस 28 उमेरसम्मको
अँ
28 हो नि त, अब दाइ त 30 पुगिसक्नु भयो, त्यही भएर नि दाइले नजाने भन्नुभयो होला।
लागि जेन्जी भनौँ न।
अब त्यहाँ गएर पनि अब त्यस्तो एउटा त हो गल्ती, एउटा के भयो भन्दाखेरि बाइक पड्कायो होइन, त्यो त अब भिडियोमै छ, सबजनाले देखेकै छ होइन। अब गोली हान्यो, तोडफोड गर्यो, तिनीहरूको एउटै प्रुफै छैन क्या, गोली हान्यो।
जस बाइक त पड्काएको, म पनि त्यहाँ जेन्जी मोमेन्टमा गएको थिएँ सपोर्ट गर्न होइन।
हजुर, बाइक त हजुर
बाइक टनाटन देखेँ, तर टिओबी भन्ने मलाई त्यो संस्था थाहा पनि छैन, थाहा पनि थिएन।
हजुर
जस बाइकर्सहरू टनाटन आइरहेको थियो क्या।
हजुर।
त्यो अरूभन्दा नि यस्तो हो क्या दाइ, हामी ठ्याक्कै त्यहाँ पुगेको मात्र थियौँ, अनि त्यहाँ जस अलमोस्ट टन्नै थियो नि त ऊहरू त कलेजको स्टुडेन्टहरू।
अनि यस्तो
अनि हामी ठ्याक्कै त्यहाँ पुगेको, सबले अब दाइ पड्काउनु पऱ्यो यताउता भन्नु थाल्यो क्या। अनि त्यही भएर अब त्यो हुन्छ नि त्यत्तिकैमा अब जोस जोसमा आएर सबजनाले अब अँ
जे उक्सायो भन्ने क्या मान्छेहरूले चाहिँ।
ए त्यहाँ सबैजना हुनुहुन्थ्यो?
हजुर, अब हाम्रो गएको त्यो बेला भनेको कम्तीमा पनि 10-12वटा बाइक होइन, 12वटा बाइकमा अगाडि चलाउने 12जना भयो बाइकमा, अनि पछाडि बस्ने 12 12 12, अब त्यस्तै 24-25जना हुन्छ।
ओके। त्यसो भए तेन्जिङ ब्रदरले आफूहरूलाई उस्काएको होइन,
होइन
होइन, त्यो त हामीले जाउँ भनेको
कहिले पनि फ्री टिबेट भन्ने नारा लगाउँ भने पनि छैन।
छैन, त्यो त भनेको छैन।
त्यस्तो छैन,
ओके, सो यो हल्ला कसरी आयो? यही ज्याकेटकै कारण हो?
हजुर
ज्याकेटकै कारणले त्यो अब ज्याकेटको थ्रु अब हुन्छ नि मान्छेहरूले मिडियामा त्यही हाल्न थाल्यो, यो त टिबेटको हो, यो त यताउता, योले नेपालमा आएर फ्री टिबेट मुभमेन्ट गर्दैछ यताउता भन्नु थाल्यो।
कसले यो हाम्रो पत्रकार दिवाकरजीले निकाल्नु भयो होइन तपाईँहरूको यो होइन,
अँ मेन
हजुर
पेस्टोल सेस्टोल के के बोक्यो भनेर होइन?
हजुर
पेस्टोल त फेक भनेर आइसक्यो, त्यो म्युजिक भिडियोको रहेछ होइन
पेस्टोल त त्यो त म्युजिक भिडियो गर्दा हजुर।
त्यो त म्युजिक भिडियोको 6 मन्थ अगाडिको थियो क्या त्यो त।
अब
त्यो। अनि उहाँ हाम्रो दिवाकरजीसँग तपाईँहरूले कुरा गर्नु भएन, के गर्नुभएको यो, किन यस्तो न्युज हाल्नु भएको भनेर कुरा गर्नु भएन?
छैन।
अहिलेसम्म त्यस्तो कन्ट्याक्टमा चाहिँ हुनुहुन्न।
होइन, ठिक छ। अहिले उहाँको न्युजबाट उहाँले त्यो न्युज आएपछि उहाँहरू सरेन्डर गर्नु जानुभयो होइन त्यो
हामी आफै गएको दाइ त्यो त,
हजुर दाइ आफै त्यस न्युज आयो, त्यसको भोलिपल्टै अनि होइन यसरी त अब मेरो बच्चाहरूले नि गाह्रो पर्छ होइन, कलेज पढ्ने छ, स्कुल पढ्ने छ, अनि यस्तो बच्चाहरूलाई गाह्रो पर्छ भोलि थुन्दी लाकी भनेर बरु आफै जान्छु भनेर नै ठ्याक्कै घरबाट 12 बजीतिर निस्केको थियो।
होइन? सो यो न्युज आउने बित्तिकै जब दिवाकर, I think दिवाकरजीकै यो न्युज आउने बित्तिकै तपाईँहरूले सरेन्डर गर्न जानुभयो। कहाँ जानुभयो?
हामी उता परिषदमा भद्रकाली।
कुन चाहिँ कताको? भद्रकाली।
अब पायो उहाँले पनि, अब न्युज रिपोर्टरहरू सबले अब के हो भनेर सोध्नु त पायो नि त, अब यहाँनिर यस्तो देखेको छ, पायो नि त सोध्नलाई त।
तर तपाईँहरू क्ल्यारिफाई गर्नको लागि सरेन्डर गर्न जानुभयो, मतलब सरेन्डर भन्दा पनि त्यहाँ आफ्नो कुरा राख्न जानुभयो।
हजुर अब पायो,
के भन्नुभयो त्यतिखेर पुलिसहरूले?
आफ्नो कुरा त राख्न जानु पऱ्यो नि। अब पुलिसहरूले त
तपाईँहरू जानुभएको थियो, तेन्जिङजी पनि जानुभएको थियो होइन, तेन्जिङ ब्रदर पनि जानुभएको थियो, के भयो कुरा त्यतिखेर?
हजुर
के भयो?
तपाईँ जानुभएको थियो होला
त्यही फर्स्टको दिन त त्यही सोधखोज भयो किन गएको कसो के हो भनेर होइन।
त्यो दिन छोड्यो कि राख्यो तपाईँहरूलाई?
अनि त्यही गनवाला कुरा आयो। अनि त्यसपछि त्यतिखेर ठ्याक्कै कस्तो थियो भने तेन्जिङ दाइ र म थियौँ, म र तेन्जिङ दाइ थिएँ होइन। अनि तेन्जिङ दाइ र हामी त्यही सोधखोज चल्दै थियो, त्यही भयो कुराकानी। अनि त्यसपछि लास्टमा म चाहिँ अब त्यस्तो त्यो उसमा त्यो वाला केसमा इन्भल्भ थिइनँ, त्यो गौनाको जुन फोटो थियो नि हो त्यसमा त मेरो थिएन।
गनवाला
म चाहिँ जस त्यो आन्दोलनमा गएको भएर त्यहाँ गएको थिएँ सोधखोजमा।
जस्ट तेन्जिङलाई सपोर्ट गर्न जानुभयो तपाईँ, टिओबी जानुभयो भनौँ न।
अनि म चाहिँ तेन्जिङ दाईलाई साथी बस्दिनँ गएको खासमा। अनि पछि मलाई चाहिँ पठाएको थिएँ तेन्जिङ दाईलाई चाहिँ, अनि उता राख्ने त्यस्तो कुरा भयो।
त्यो दिन राख्यो, त्यो दिन राख्यो। ए ओके,
अनि त्यही राख्ने जस्तो कुरा भयो। पछि त्यही राख्दा राख्दै अनि दिनहरू लम्बिँदै गयो।
त्यो अहिलेसम्मै।
एक दिन पनि निस्किनु भएन, त्यो दिन राख्यो, राखेपछि राख्यो, ए आफै सरेन्डर भयो।
त्यहाँ पनि राखेर हजुर
हजुर
ए ओके, मैले चाहिँ कता कता सुनेको थिएँ फर्स्ट दिन चाहिँ जानुभयो छोडिदियो भन्ने कुरा सुनेको थिएँ।
होइन त्यस्तो होइन, हामी फेरि सेप्टेम्बर 8 मा गयौँ।
ए फर्स्ट ए
अनि 8 मा गएपछि अब गोलीसोली पड्की के भयो नि त त्यहाँ त। अनि त्यसपछि भोलिपल्ट चाहिँ कसैको आमा बाउले पनि नजा भन्नु थाल्यो, अब त्यस्तो गोलीसोली चलाएर चाहिँ स्टुडेन्टहरू मरेको छ होइन, हाम्रै साथीभाइहरू भनौँ न, कलेज पढ्ने स्टुडेन्टहरू नै थियो, हाम्रै साथीभाइहरू यस्तो भयो। अनि त्यसपछि अब आमा बाउलाई पनि चिन्ता भएर हामीलाई पठाएन। त्यो दिन हामी गउँदै गएन, सेप्टेम्बर 9 मा
ए ओके, सेप्टेम्बर 8मा तपाईँहरूले
भाग लियो हामीले
गयो,
भाग
प्रोटेस्टमा।
सेप्टेम्बर 8 मा नि गयो।
र मुभमेन्टलाई सपोर्ट गर्न जानुभयो,
हजुर
हजुर
त्यसमा कुनै तेन्जिङले चाहिँ तपाईँहरूलाई उस्काएको पनि छैन
छैन
हजुर
फ्री टिबेट भन भनेर।
त्यस्तो केही छैन भाइ।
ओके।
सेप्टेम्बर 8 मा चाहिँ अब हामी गयो। अब हामी हाम्रो बाइक सँगैसँगै अब अरूहरूको पनि त हुन्छ नि त त्यहाँ मान्छेहरू आउने बाइक, अनि त्यो बाइकहरू नि हामीसँगै मिसिएर चाहिँ ठुलो भयो क्या छ नि आवाज।
अनि त्यहाँ चाहिँ अब सबजना टिओबीको जस्तो देखेँ क्या, त्यो ग्रुपै पुरै हुन्छ नि त्यहाँ त।
अनि जो पनि अब नर्मल बाहिरको मान्छे कालो लुगा लगाएर आएको छ भने त्यसलाई पनि टिओबी भनिदिने क्या।
अनि धेरै पार्टीका नेताहरूले, ठुला ठुला नेताहरूले चाहिँ तपाईँहरूले नै हो यो जेनजी मुभमेन्टलाई भड्काएको होइन, टिओबीले नै हो यो जुन घटना घट्यो नि, एकदमै अब नराम्रो घटना हो नि त्यो त होइन।
हजुर हजुर
हजुर
त्यो दिन 18-19 जना विद्यार्थीहरूले ज्यान गुमाउनु भयो।
एकदमै हो नि,
सो सबै टिओबीले उस्काएको हो भन्ने कुरा आयो नि त होइन, ठुला ठुला नेताहरूले भनेको छ तपाईँहरू त आतङ्ककारी हो भन्ने कुरा आएछ।
त्यस्तो त केही पनि छैन, हामीले उक्साएको पनि छैन।
त्यस्तो अब आतङ्ककारी नै त भन्नु मिल्दैन, हामीले पनि त्यो केही नराम्रो त गरेको छैन नि त। अब हामीले त पुरा अब हुन्छ नि गएर गन गोलीसोली हानेर यताउता गरेर पनि गरेको छैन, ढुङ्गा तोडफोड पनि गरेको छैन हामीले। हामी त जस्ट अब सपोर्ट गर्न गएको थियो कि हामी त जेन्जीहरू हो नि त होइन। अनि हामी त त्यही सपोर्ट गर्न गएको। अनि पछि अगाडिबाट नि ढुङ्गा हान्दै थियो त्यहाँ, त्यो प्रपर जेन्जी चाहिँ भन्नु मिल्दैन, जस बुढो पाखाहरू पनि थियो क्या अगाडिपट्टि।
टियर ग्यासहरू
अनि त्यहाँ हाम्रो पुलिस, नेपाल पुलिसको ऊहरू चाहिँ सिल्ड लाएर बसिराख्नु भएको थियो होइन। अनि ढुङ्गा फाले फालै थियो क्या। अनि पछि तपाईँले एउटा भिडियो पनि देख्नुभयो होला, त्यो तेन्जिङ दाइले त्यो ढुङ्गा नफाल न किन उ गरेर, त्यो हामी त अब त्यो नि हामी त अब यो के भन्छ साइलेन्ट यो नर्मल प्रोटेस्ट गर्ने हो भनेर आएको थियो नि त।
सबजना औ तल औ भनेको जाउँ भनेर
अनि तेन्जिङ दाइले चाहिँ त्यो ढुङ्गा नहान भनेको थियो, त्यहाँबाट अगाडिको मान्छेहरूले सुनेको थिएन क्या, ढुङ्गा हाने हाने।
ए ओके।
अनि त्यसपछि अति भएर चाहिँ अब फर्स्टमा टियर ग्यास फाल्यो, अनि टियर ग्यास हामीले पनि खायो।
आहा पोल्ने गरी खायो।
त्यसपछि हामी सकेन त्यहाँ बस्नु, अब चाहिँ यहाँ बस्यो भने सेफ हुन्न भनेर हामी पछाडि गयौँ।
त्यसपछि अनि हामी पछाडि पछाडि त्यो जुन त्यो पुल छ नि त्यहाँ पुलतिर गयो। अनि अरू उयोहरू पनि थियो, यस्तो राउन्ड हान्यो। त्यसपछि अनि
त्यहाँ पछि टन्नै आइसकेको थियो क्या त बाइकवालाहरू पुरै राउन्ड हान्न थाल्यो।
अँ
त्यसपछि त आम्मामा त्यो
अरू बाइक क्लब पनि आयो होला नि त होइन?
आएको थियो होला खोइ अब।
होला होला।
अनि त्यसपछि त्यही हो हामी घुम्यो।
अँ
त्यसपछि अनि त्यतिखेर त अब न्युज आइसकेपछि चाहिँ घरतिर पुगिसकेछ क्या, अब हाले हाल्यो नि त न्युज रिपोर्टरहरू त, यसरी गोली खाएर त चाँडो आइज कहाँ छस् भनेर। त्यसपछि त अनि सबजना आफ्नै घर त्यतैबाट।
सो अब अहिले त उहाँलाई अरू मुद्दाहरू लागेको छ होइन, अब यो पेस्टलको कुरा फेक भन्ने कुरा आइहाल्यो होइन, अब यो फ्री टिबेट भन्ने आवाज उठाएको छ भन्ने कुरा पनि अहिलेसम्म प्रुफ छैन।
हजुर छैन,
तर अहिले गाजा 120 ग्राम समथिङ भेट्यो उहाँको रुममा,
105 जस्तो, 105।
105 ग्राम
105 ग्राम समथिङ उहाँको रुममा भेट्यो
हजुर
हजुर।
होइन। यो रिसर्चको क्रममा उहाँको घरमा प्रशासन जानुभएको रहेछ।
हजुर
सो अब अनि फेक नागरिकताको कुरा छ, अब यो कुरालाई चाहिँ तपाईँहरूले कसरी ट्याकल गर्नुहुन्छ? नागरिकताको कुरा त अब अझै अनुसन्धान हुँदै होला, गाँजाको कुरा चाहिँ के छ?
त्यो त अनुसन्धान भइरहेको छ। हजुर,
तपाईँहरूले अघि मलाई अफेयर भन्दै हुनुहुन्थ्यो, के हो यो?
गाजाको
उहाँले गाँजा ड्रग्सहरू केही प्रयोग गर्नुहुन्छ? त्यो तपाईँहरू त हिँड्नुहुन्छ उहाँसँग।
त्यस्तो चाहिँ देखेको छैनौँ हामीले। हामीसँगै बस्यो त्यत्रो, हामी म पनि धेरै भएन, 8-9 महिना भयो हामीसँग हिँड्दाखेरि त्यो कहिले पनि विडहरू ड्रिङ्क्सहरू चाहिँ खाएको छैन।
उहाँले अनि कसरी घरमा भेट्यो त अनि
हजुर, त्यो घरमा
यस्तो हो दाइ, त्यो पहिला चाहिँ अब हुन्छ नि ड्रिङ्क्स चाहिँ हल्का हल्का गर्नुहुन्थ्यो पहिला चाहिँ।
पहिला?
अनि पछि उहाँलाई चाहिँ अब हुन्छ नि हेल्थ इस्युज छ क्या
अहिले हेल्थ इस्यु छ उहाँलाई। ओके।
अहिले त त्यो ब्लड भमिट गर्ने क्या।
अनि त्यही भएर उहाँले चाहिँ अब ब्लड छाट्ने त्यस्तो त्यस्तो
ए उहाँले ब्लडहरू छाड्नुहुन्छ?
हजुर, त्यो त पहिले दुईचोटि चाहिँ मैले पनि देखाएको हो।
त्यस्तो भइरहेको हुन्छ क्या। मैले पनि अब त्यता के भएको दाइ भनेर चाहिँ के होइन त्यो हेल्थ इस्युज मात्र छ भन्नुहुन्थ्यो।
अनि अब हामीले भन्यो नखानु भनेर हामीले कराउँछौँ पनि स्टिल, अब ड्रिङ्क्सहरू नगर्नु भन्छु। अहिले दाइले ड्रिङ्क्समा बढी खाने भनेको पानीभन्दा पनि बढी ड्यु हो, ड्यु एकदम मन पराउनुहुन्छ।
ए कोल्ड ड्रिङ्क्सहरू चाहिँ खानुहुन्छ, तर
हजुर,
कोल्ड ड्रिङ्क्स
उहाँलाई चाहिँ हेल्थ इस्यु छ, मुखबाट खुन छाड्नुहुन्छ
हजुर। अनि पहिला अब चुरोटहरू पनि खानुहुन्थ्यो, अहिले चाहिँ चुरोट पनि खानुहुन्न होइन।
पहिला।
चुरोट जस्तै नखाएको चाहिँ
भेप चाहिँ तान्नुहुन्छ, तर त्यो जुन त्यो गाँजाको कुरा भयो नि त्यो चाहिँ कस्तो रहेछ भने अब शिवरात्रिको दिन दाइ, अब दाइ त एक्लै बस्नुहुन्छ नि त रुममा, अब त्यही त अनि अब एक्लै भएपछि अब साथीहरू आउने बस्ने त्यस्तो हुन्छ नि त। अनि शिवरात्रिको दिन अब जस दाइ बसिराख्नु भएको रहेछ रुममा, अनि साथीहरू आएको रहेछ घरमा, अनि अब आज शिवरात्रि खाऊँ न त भनेर सबजना त्यो ऊ भएछ क्या, प्लान भएछ। अनि दाइले चाहिँ त्यस्तो खानुहुन्न, अनि उहाँको साथीहरूले चाहिँ अब बसेर तानेर त्यतिकै छोडेर रहेछ, दाइलाई थाहा थिएन त्यो कहाँ छ भरे कहाँ फ्रिजको पछाडि त्यो कुना कुनामा कहाँ राखेको रहेछ।
अनि अनुसन्धान गर्दाखेरि यो
त्यो अनुसन्धानको क्रममा अनि त्यो भेट्यो
त्यसो भए त्यो शिवरात्रिको बेला हो तपाईँहरूको हिसाबले, अब पुलिसले के भन्छ भन्ने कुरा हो होइन त।
हजुर हजुर
अब के भन्नुहुन्छ
अब नागरिकताको कुरा त अब त्यो समयले देखाउला के भइरहेछ।
हजुर, अनुसन्धान भइरहेछ।
अहिलेसम्म त अब बुवा चाहिँ फेक हो, उहाँको जुन बुवाको नाम छ त्यो चाहिँ एकदम फेक हो भन्ने कुरा आइसकेको छ। तर अब अनुसन्धानले त्यो अगाडि केही कुराहरू अझै ल्याउला, के हो त उहाँको ब्याकग्राउन्ड भन्ने होइन।
हजुर,
तर अहिलेसम्म तपाईँहरूलाई टेन्जिङले चाहिँ कुनै पनि क्रियाकलाप भनौँ न, यो फ्री टिबेट मात्र होइन, नराम्रो क्रियाकलापमा लु भाइहरू अगाडि बढ्नुपर्छ, हामीले यो काम गर्नुपर्छ भनेर प्रोत्साहन चाहिँ गरेको छैन।
हजुर त्यस्तो छैन दाइ। अब यस्तो हो, मैले नि
स्योर हो?
कहिलेकाहीँ अब हाम्रो मिटिङ हुन्थ्यो क्या टिओबीको सब केटाहरूको, अनि कतानिर हुन्थ्यो अरे उता ल्याभिस गार्डनमा हुन्थ्यो त्यो अब चाहिँ।
हाम्रो उता ल्याभिस गार्डन
अनि त्यहाँ पनि अब दाइहरूले भन्नुहुन्थ्यो यसरी गाँजा खाने कोही छ भने चाहिँ ग्रुप लिभ गरिहाल, अहिले भन्छु म, पछि थाहा भयो भने मैले नराम्रो गर्छु भनेर भन्नुहुन्थ्यो, नखा भन्नुहुन्थ्यो क्या। जे होस्
जस दाइ चाहिँ अब धेरै चिनेको धेरै भएको छैन, तर हुन्छ नि आफ्नो भाइहरूको लागि चाहिँ अब ज्यान फाल्ने जस्तो क्या, एकदम माया गर्ने, आफ्नै अब त्यो आफूलाई फिल हुन्थ्यो क्या, आफ्नो दाइ त्यस्तो फिल हुन्थ्यो होइन।
हामीलाई नि अति माया गर्ने क्या,
अनि राइडहरू जाँदा पनि अब कहिलेकाहीँ पैसाहरू पुग्दैन थियो नि त, हामी त मिडल क्लास फ्यामिलीबाट हो। अनि अब दाइ पैसा छैन यताउता भन्दाखेरि ल त जाने भए भन्, म हालिदिन्छु, म गरिदिन्छु भन्ने जो सपोर्ट गर्नुहुन्थ्यो क्या वाइल्डले
पेट्रोल छैन भने पेट्रोल हालिदिने, कोहीलाई घर जाने इनड्राइभ भएन भने इनड्राइभ गरिदिने।
त्यस्तो। अनि त्यो हुन्छ नि अब झगडासगडा गर्ने यस्तो यस्तो खानुपर्छ त्यस्तो चाहिँ कहिले सिकाउनु भएन क्या दाइले। हामीले अब हुन्छ नि त्यस्तो भेपसेप तान्दा नि कराउनुहुन्थ्यो, तेरो उमेर भएको छैन किन खाइरह, त त झन् बक्सर मान्छे, त्यस्तो गर्नुहुन्न भनेर सम्झाउनुहुन्थ्यो क्या। त्यस्तो नराम्रो बाटो चाहिँ कहिले लाग्न दिनु भएन हामीलाई त्यसो।
पहिला चाहिँ उहाँले ड्रिङ्कहरू के के खानुहुन्थ्यो होला, अहिले हेल्थ इस्युले गर्दा खानु भएन।
अब पहिला धेरै भयो ड्रिङ्क्स छोडेको त, मैले
हजुर
ओके,
भेटादेखि चाहिँ ड्रिङ्क्स खाएकै छैन अहिलेसम्म।
त्यसो भए तपाईँहरूलाई जहिले पनि मोटिभेट नै गर्नुहुन्थ्यो उहाँले।
हजुर
हजुर,
अब के छ त, अब टिओबी मेम्बर्सहरू हुनुहुन्छ तपाईँहरू, प्रशासनसँग तपाईँहरूले के कुरा राखिराख्नु भएको छ? तपाईँहरूलाई पनि त बोलाइराखेको होला नि त प्रशासनले, सोधपुछ होइन, बयान लिइरह होला तपाईँहरूको पनि
हजुर
अनुसन्धानमा हजुर गइरहेछौँ हामी, जस दुई दुई दिनमा बोलाउनुहुन्छ।
हो? के छ उहाँहरूले कतिको कोअपरेट गरिराख्नु भएको छ?
अहिले चाहिँ अब जस हाम्रो प्रुफ छैन नि त, यस्तो टिओबीको तोडफोड गरेको केही छैन नि त। अहिले चाहिँ त्यो हामी केटाहरूलाई बोलाउँछ। अब जस्तै म कपन एरियाको भएँ होइन, त्यहाँ बोलाउँछ अनि कपन एरियामा भत्केको ठाउँहरूको सिसिटिभी फुटेज देखाउँछ, अनि हेल्प जस्तो गर्छ क्या हामीलाई, हेल्प गर भने जस्तो टाइपको।
तपाईँहरूको ग्रुप छ कि छैन भनेर हेर्छ त्यहाँ,
ग्रुप त भयो, ग्रुप त त्यहाँ छैन।
अन्त सिसिटिभीमा हेर्दाखेरि छैन भने सक्यो।
सिसिटिभीमा चाहिँ त्यो सिसिटिभी देखाउँछ, अनि त्यहाँनिर अब यो यसलाई चिन्छस् यसलाई चिन्छस् भन्छ नि।
ए त्यो सोध्छ। ए
अब त्यसरी चिन्ने मान्छेहरू चाहिँ हामीले थुप्रै भन्छ कि जस अहिले
ए
त्यसो अब
चाहिँ यता हेर्नु पऱ्यो आऊ भनेर बोलाउनुहुन्छ।
टिओबीको कुनै मेम्बर छ तोडफोडमा?
छैन,
छैन, त्यो त हामीले अगाडि नै भनेको थियो अनुसन्धानकै क्रममा नि त होइन। हामीले के भनेको थियो नि, सर हेर्नुहोस् सिसिटिभी, टिभीको एकजना पनि भेट्यो भने हामी सबजना ल सजाय भोग्न तयार छौँ हामी, तपाईँहरूले जे अब एक्सन लिनुहुन्छ हामी त्यसको लागि रेडी छौँ भनेको हो। तर उहाँहरूले पनि अब एकदम हुन्छ नि कोअपरेट गरिराख्नु भएको छ हामीलाई होइन, हामीलाई त्यस्तो गाह्रो नहोस् भनेर एकदम जस माया गर्नुहुन्छ भनौँ न।
अहिलेसम्म प्रशासनले त्यस्तो मिसबिहेभ गरेको छैन तपाईँहरूलाई?
गएन, त्यो तिमीहरू नै हो भनेर त्यसरी गर्नु चाहिँ भएन।
त्यस्तो त केही छैन। त्यस्तो फोर्स गर्ने यताउता कराउने पिट्ने त्यस्तो चाहिँ केही भएको छैन अहिलेसम्म।
ए ठिक छ ठिक
एकदम राम्रोसँग सोध्नुहुन्छ होइन, के के गर्यो बाबु त्यस्तो बरु नढाँट
बोलाउनुहुन्छ, राम्रोसँग सोध्नुहुन्छ।
छ।
अनि अब
होइन, त्यसो राम्रोसँग कोअपरेट भएर बोलिराख्नुपर्छ अहिलेसम्म।
त्यही हो, हामी त्यहाँ जान्छौँ। अब बाइकहरू पनि हामीले सब बुझाइसक्यौँ, लाइसेन्स, बिल बुक, बाइकहरू पनि अहिले हाम्रो अहिले
बाइक कहाँ छ अहिले?
बाइक अहिले एक दुईवटा बाइक चाहिँ हाम्रो उता
बगीखाना
हजुर परिषदमै छ हाम्रो।
परिषदमै छ, अहिले होल्डमा राखिराख्नु भएको छ 2 दिनलाई
परिसरमा छ। ए
चेक गर्नु, बाइक नम्बर पनि भेटाउनुहुन्छ कि तोडफोडमा न त्यहाँनिर भनेर।
ओके, मैले अघि भने ठुला ठुला नेताहरूले चाहिँ तपाईँहरूलाई आरोप लगाइराखेको छ क्या टिओबी। अब टिओबी मेम्बर्स यङ केटाहरूले नै बिगारिरहेको छ यो समाज होइन, अब यिनीहरू गाँजा खान्छन्, यिनीहरू ड्रग्स खान्छन् भन्ने कुराहरू छ।
त्यो त न्युजमा हजुर, अब त्यो त न्युजमा दबाउनुको लागि हो नि। अब जस्तै खोज्नै पऱ्यो भने त अहिले हामी टपमा छ नि त न्युजमा त, अलि पछाडि पछाडि लुकेकै नेताहरूको उयो चाहिँ न्युजहरू चाहिँ
आफूहरूको अगाडि आयो जो चाहिँ जसले चाहिँ यो कामहरू
जसले चाहिँ मेन उयो गर्ने उनीहरू चाहिँ पछाडि क्या, हाम्रो न्युजलाई टप बनाएर यो कुरै सक्यो क्या उनीहरूको। अब
जो जो नेताहरूलाई कारवाही हुनुपर्ने उनीहरूको न्युज छैन अहिले
छैन।
हजुर, अब अस्तिसम्म
टिओबी अगाडि।
मेन यो टिओबीलाई चाहिँ हाइलाइट गरेर राख्दै क्या अहिले सब त्यो हुन्छ नि त नि।
मैले अब
अब
हिजो कि अस्ति हाम्रो दिवाकरजीले अहिलेको गृहमन्त्रीलाई टिओबीलाई कहिले कारवाही गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो उहाँ सिंहदरबार छिरेर।
त्यो अब होइन यस्तो हो दाइ, गल्ती छ भने त कारवाही हुनुपर्छ होइन र?
के हो यो?
त्यो न हामीले केही नराम्रो गरेको छैन त्यस्तो
होइन, यो केसमा गल्ती नदेखि पनि नागरिकता र गाँजाको केसमा चाहिँ गल्ती होला
हो त्यसमा
हजुर त्यसमा चाहिँ हो, त्यो
नहोला, अब त्यो पनि अनुसन्धान छ
हजुर
पनि
है फेरि।
त्यो अनुसन्धान पछि हुन्छ।
अनुसन्धानमा छ।
अब दाइले त्यस्तै अब गलत काम गरेर राखेको छ भने चाहिँ अब हुनुपर्छ, म पनि त्यही भन्छु होइन, किनकि अब त्यो सजाय त भोग्नु पऱ्यो नि त नराम्रो गरेपछि।
तर जुन न्युज पहिला आयो तोडफोड अराजक टिओबी भन्ने कुरा आएको थियो, I think दिवाकरजीकै कुरा न्युजबाट आएको, त्यो गनको केस होइन, त्यो त गलत निस्किरहेको छैन।
त्यो त सब फेक भइसक्यो।
मेन त हामीले हाम्रो साइडबाट देखेनौँ कि हामी यताको बानेश्वरको सिधो फ्रन्ट साइडबाट गइरहेको थियो नि त, यताबाट है साइड साइडमा कोही कसैसँग नि अब गन सन पुलिस सुलिस यता भित्र लुक्ने थिएन कि, सब उताकै साइडमा थियो क्या।
यो न्युज आएपछि दिवाकरजी पनि अलिक डराए जस्तो लाग्यो होइन, उहाँहरूलाई धम्की गर्नुभयो तपाईँहरू,
हजुर, अब उहाँले
त्यस्तो
धम्की दिनुभएको थियो तपाईँहरूले
भन्नुभएको रहेछ अब
हाम्रो कन्ट्याक्ट उहाँले चाहिँ के भनेर हाल्नु
मेरो ज्यान अब गयो भने अब यसको रिस्क चाहिँ I think indirectly
हजुर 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 म टार्गेटमा छु भन्नुभएको थियो होइन उहाँले।
रूपमा टिओबीलाई भने हो त्यो कि के हो?
त्यो हुन्छ नि। अब म
त्यो अब हुन पनि सक्छ, तर त्यसको उयो चाहिँ अब भन्नुपर्दा ठिक छ, उहाँ पत्रकार हो, उहाँले अब पायो सो के अरे उयो गर्नलाई इन्भेस्टिगेसन गर भन्नलाई पायो, यस्तो गर्न पायो होइन, तर त्यो सिधै आरोप लागेको जस्तै देखियो क्या त्यहाँ न्युजमा चाहिँ।
तर तपाईँहरूले धम्काउनु भएको थियो टिओबीले के
छैन, हामी
त्यस्तो केही छैन। हामीले त
धम्काएको छ?
अहिलेसम्म बोलेको पनि छैन।
अझ हामीले के भनेको थियो भने अब तेन्जिङ दाइको त्यो अस्ति नै इन्टरभ्यू हेर्नु भएको थियो होला नि, हो त्यतिखेर पनि हामीले के भनेको थियो नि, ल अब इनकेस अब दिवाकर सरलाई त्यति नै अब ऊ छ भने होइन, डर छ भने हामी बरु प्रोटेक्सन दिन रेडी छौँ, अरूबाट हामीबाट मात्र होइन अरूबाट पनि त्यस्तो डर केही छ भने हामी प्रोटेक्सन दिन रेडी छौँ।
अँ हेरेको थिएँ मैले।
किन हामी त त्यस्तो त्यो नराम्रो काम गर्दै हिँड्ने त होइन नि त दाइ, हामी त सब सानो सानो बच्चा, हामी यस्तो बच्चाहरूसँग के नै डर हुन्छ र क्या मान्छेलाई।
तर तपाईँहरूले आएर भन्नुभयो कि भएन, हेर्नु सबै न्युजहरू अहिले तपाईँले बोलेको भनौँ न गन केस, गनको कन्टेक्समा होइन, अब अराजक बनाएको कन्टेक्समा यो गलत भइराखेको छ अहिले, गलत साबित भइरहेछ भनेर उहाँसँग तपाईँहरूले कोअर्डिनेट गर्नुभएको छ कि छैन? होला अर्को केसेसहरूमा अलिकति अनुसन्धान हुँदैछ होइन, तर जुन अगाडिको केस जुन उहाँले क्वेसन मार्क गर्नुभएको थियो यो विषयमा तपाईँहरूले उहाँसँग कोअर्डिनेट गर्नुभएको छ कि छैन? उहाँलाई हेर्नुहोस् है सर यस्तो यस्तो भएको छु, पहिला तपाईँले यस्तो यस्तो भन्नुभएको थियो गलत हुँदैछ भनेर कुराकानी भएको छ कि छैन?
त्यो त छैन, अब त्यो त समय आएपछि आफै।
त्यस्तो छैन।
कता कता मैले सुनेको, म गलत पनि हुन सक्छु, तेन्जिङ ब्रदरले क्लिन चिट पाएपछि होइन, त्यसपछि चाहिँ तपाईँहरूले दिवाकरजीलाई चाहिँ केस गर्ने भन्ने कुरा पनि छ। टिओबीले चाहिँ उहाँलाई अब चरित्र हत्या गर्यो भनेर चाहिँ तपाईँहरूले केस गर्नुहुन्छ भन्ने कुरा पनि छ, कि यो सही कि गलत?
अब त्यो त खै अब दाइको मनमा
त्यो त अब हाम्रो साइडबाट आउँछ नै होला दाइ, किनभने अब यत्रो हुन्छ नि लास्टै यो त वाइल्ड भयो नि त सब।
अति नै।
अब हाम्रो मेन चाहिँ के भने अब यत्रो यो कुराहरू भएन, घरमा यत्रो प्रेसर आइरहेछ, यस्तो भइरहेछ। अब जे होस् मिडियाहरूमा नेपालभरि अब यिनीहरू त आतङ्कवादी, यिनीहरू त माओवादी भनेर आइरहेछ नि त हाम्रो त। अनि अब बसी नखानु भइसक्यो हाम्रो त। त्यही नै अब एकचोटि त्यो सब त्यो क्लिन सिट पाएपछि चाहिँ केस चाहिँ हान्ने सक्छौँ हामी पनि।
यदि नागरिकताको कन्टेक्स्ट र गाँजाको कन्टेक्समा अब त्यो प्रोसेस बेग्लै होला, तर यो फेक प्यास जुन फेक पेस्टल भनेर आइसक्यो, यो प्रपको उसमा छ होइन, किन म्युजिक भिडियोमा प्रपको उसमा युज गरे हो, अनि तपाईँले अराजक बनाउनु भएको फ्री टिबेट भनेर जुन मुभमेन्ट चलाउनु भयो, यो सबै फेक अब निस्क्यो भने तपाईँहरूले चाहिँ क्यारेक्टर एसेसिनेसन जुन भएको छ तपाईँहरूको, त्यो उसमा चाहिँ तपाईँले दिवाकरजीलाई केस गर्नुहुन्छ।
हजुर हजुर हजुर
र अर्को कन्टेक्स्ट अब हाम्रो दुर्गा प्रसाईजीले पनि
हजुर
हजुर।
तपाईँहरूलाई नै आतङ्कवादी नै भने हो।
उहाँ त हजुर यस्तो यस्तो अरे 150वटा बाइक हामीलाई एमबिसीले किनेर दियो अरे।
हाम्रो त त्यो मैले
अब राइडमा गएको छ 15-16वटा बाइक होइन, त्यसमा पनि अझ हामी प्रुफ दिन्छौँ र त्यो बाइक पनि हामीले किनेको हो यो सोरुमबाट यताबाट भनेर हामी देखाउन तयार छौँ।
बिलबुक छ
हजुर उहाँले अब प्रुफ हजुर
त्यो ब्लु बुक सब छ त, त्यो त ढट्टा, त्यो ढट्टा पुरै छ क्या।
होइन, उहाँको त आजभोलि कुराहरू पत्याउँदैन मान्छेले, हावा बोल्नुहुन्छ होला।
उहाँलाई त अब त्यही हो, प्रुफ गर्नु हामीलाई 150वटा बाइक एमबिसीले दियो भनेर प्रुफ गर्न सक्नुभयो।
उहाँले त भन्नु पनि भयो नि, महानगरपालिका बालेन शाहले त पानी बाँड्दाखेरि त्यहाँ नसालु
हजुर
पानीमा त्यो
हजुर अब
पदार्थ
औषधि हालेर
पानी बाँड्दा पनि
होइन
मान्छेहरूको।
सुख भएन क्या, अब मान्छेले त्यो पानी बाँड्दा पनि अब रक्सी बाँड्यो भने
आरोप त लगाइराख्नु भएको छ होइन। उहाँको कुराहरू आजभोलि जनताले त्यति पत्याउँदैनन्, तपाईँहरूले पनि पत्याउनु त भएन होला।
हजुर
होइन। मैले पहिला त पत्याउँथेँ, तर अब यो हाम्रै विषयमा 150वटा बाइक भने चाहिँ यो त हावा हो नि त, हामीलाई थाहा छ नि त। अनि
किन एम्बेसी तपाईँहरू कुनै एनजिओ आइएनजिओसँग यसो जुड्नु भएको छ?
अह भित्र कोही पनि छैन, आफ्नै मान्छेहरू मात्र हो,
हामी आफ्नै मान्छे मात्र हो, हामी आफ्नै ग्रुप मात्र हो, त्यो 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 छैन,
फन्डिङ कसैले गराएको छ बाहिरबाट?
छैन।
त्यस्तो केही छैन, हामी आफ्नो ग्रुपमा हो।
हामी आफ्नै कलेजको साथीहरू हुन्छ 3-4वटा, त्यसरी ग्रुप ग्रुप आइरहेको हुन्छ क्या ग्रुपमा चाहिँ। अब
अब यस्तो
ए ओके,
जस्तै
डोनेसनहरू गर्नु पऱ्यो भने पनि अब कहिलेकाहीँ हामी पनि डोनेसनहरूमा गइरहन्छौँ नि त। डोनेसन गर्नु पऱ्यो भने चाहिँ अब सब अब कलेज स्टुडेन्टहरू खाजा खाने पैसा हुन्छ नि हामीसँग, खाजा खाने पैसा जम्मा गर्ने, अनि त्यसपछि हामी त्यो सबजनाले ऊ गर्छौँ होइन पैसा।
डोनेसन चाहिँ त्यो 3 दिनमा त्यो 3 दिनमा 100 रुपियाँ,
3-3 दिनमा हामी 100-100 रुपियाँ उठाउँछौँ क्या पर पर्सन।
पर पर्सन।
100-100 रुपियाँ पर पर्सन।
अनि त्यो हामीले लेख्छौँ पनि, हामीले त्यति मान्छेले यति दियो हामीसँग यति छ हिसाब भनेर त्यो प्रपर उसमै हामी त्यो गर्छौँ होइन, लेख्छौँ रेजिस्टरमा हामीले
त्यो नोटमै छ होला,
ओके,
त्यति डोनेसन उठाइरहेको छ। त्यही अब च्यारिटी राइडहरू हुन्छ हाम्रो,
त्यो नोट पनि हामीले बुझाइसक्यौँ भर्खरै भर्खर, उता
अनि
च्यारिटी राइडहरू, अनि यस्तो अब हुन्छ नि बाल आश्रमहरूमा त्यस्तोतिर नि अब डोनेट गरिरहेको छौँ त हामी।
हिरासतमै छ होला। टिकाकै दिन त हामी गएको थियौँ।
ए ओके। अनि अर्को कन्टेक्स्ट सुदन गुरुङ
हजुर
हजुर
होइन, ब्रदरलाई त म पनि चिन्छु सुदनलाई होइन, मैले पहिला इन्टरभ्यू पनि ल्याएको छु, अनि एक दुईवटा इभेन्टमा हामी कोअर्डिनेट पनि गरेका छौँ होइन। अहिले चाहिँ मैले पर्सनली डिस्टर्ब गरेको छैन किनभने उसको आफ्नै अहिले टेन्सन छ होइन, देखिरहेको छु मिडियामा, न्युज कभर गर्ने हामीले त्यो गरिदिइ पनि रहेको छौँ।
हजुर
सुदन गुरुङ पनि टिओबीमा एसोसिएट छ भन्ने कुरा थियो,
सुदन दाइलाई त मैले त त्यही आन्दोलनकै दिन चिने, मैले पहिला चाहिँ देखाएको थिएँ।
छैन, चिन्दै चिन्दैन हामी। आन्दोलन पछि पो कहाँबाट देखा हो हामीले त,
अनि बालेन शाहले पनि सपोर्ट गर्दैछ आफूहरूलाई भन्ने कुरा छ।
त्यस्तो केही छ।
छैन नि त्यस्तो त्यस्तो केही छैन के।
अब त्यो सुदन दाइको चाहिँ के भयो भने त्यो ट्याटु छ नि ड्रागनको,
मिल्छ, उसो ड्रागनको ट्याटु मिल्छ।
अझ मैले कमेन्ट पढेको होइन दाइ, त्यहाँ एकजना मान्छे कस्तो त्यो अनमोल केसीको नि हातमा ड्रागनको ट्याटु रहेछ क्या।
अनमोल केसी हाम्रो लिडर रे,
छ यहाँ छ।
अनि टिओबीको लिडर भनेर आइरहेको रहेछ क्या, त्यो अनमोल केसी चाहिँ हाम्रो लिडर हो भनेर पुरा हाल्दा रहेछ क्या कमेन्टतिर। अब हुन्छ नि मान्छेहरू त अब पाएपछि त जे पनि लेखिदिने क्या।
जे पनि लेखिदिने क्या।
होइन त्यो त नेपालीहरूको बानी नै हो, हेर्नुहोस् त्यो त
हजुर
हजुर त्यो फेक न्युजलाई सबैले पत्ताएर रियल बनाइदिने क्या।
मलाई थाहा छ है। अस्तिसम्म यो केही नै भएको थिएन, अब दिवाकरजीले जब न्युज निकालिदिनु भयो त्यसपछि त हो नि अलिकति तात्तिएको होइन र,
हजुर हजुर
हजुर हजुर त्यही हो।
खासै त्यही हो नि त कि के हो, म गलत छु भने गलत छु भन्नुहोस् है।
पहिला त जस हुन्छ नि, मैले नि त्यो आन्दोलनको फर्स्टको एक दुई दिन चाहिँ हेरेको टिकटकतिर नि, अब जस राम्रै कमेन्टहरू आइरहेको थियो क्या, अरू ग्रुप आएन सपोर्ट गर्न, जस टिओबीहरू आयो है सपोर्ट गर्न आयो भने जस हाम्रो दाजुभाइ साथीहरूले हालिरहेको थियो होइन, अनि कति मान्छेहरूले सपोर्ट पनि गरिरहेको थियो। तर अब त्यो हुन्छ नि पछि त्यो जुन दिवाकर शाहले त्यो उ गर्नुभयो नि, त्यसपछि एकदम त्यो नराम्रो त्यो मोड लियो क्या त्यो कुराले।
त्यही त उहाँकोमा त पुरै प्रुफ छ भनेर त्यो गन्सनको भिडियो देखायो नि त। म पछि I think डिएनएक्सको भिडियो होइन त, त्यो डिएनएक्स
हजुर
हजुर
हाम्रो ऱ्यापर,
डिएनएक्स ऱ्यापरको भिडियोमा
हजुर
मैले उसको पनि इन्टरभ्यू ल्याएको छु पहिला होइन, अनि उसले पनि ल्याएको थियो।
उता रोयल इम्पायरमा भएको सुट हुने बेलाको सुट रोयल
त्यो सुटिङ पनि फेरि त्यही पुलमा भएर रहेछ होइन।
हजुर फेरि ठ्याक्क त्यो ऊ
अनि ए
त्यो सुटिङमा चाहिँ मेन देखाएको भने रोयल इम्पायर होटेलको अगाडिको साइडको यतापट्टि साइडको हो, अनि त्यसपछि त्यो
हो क्या।
त्यही त उहाँ जस्तो पत्रकारले किन यस्तो गर्यो भने एकछिन चाहिँ मलाई पनि थियो मनमा, किन मलाई पनि मनपर्ने पत्रकार नै हो उहाँ।
पुलमा। हजुर
अनि पछि फेरि कुराहरू बाङ्गियो नि त, अब यो केसभन्दा पनि नागरिकताको केस र गाँजाको केस आयो नि त उहाँलाई होइन, नभए त I think अस्ति नै छुट्थ्यो होला उहाँ तेन्जिङ त होइन।
हजुर हिजो छुटिसक्थ्यो,
हिजो छुट्ने कुरा थियो जस।
हिजो छुट्ने कुरा नि थियो, तर अझै दुईवटा केस अब इन्भेस्टिगेसन गर्दैछ पुलिसले, उयो भएको छैन, हिरासतमा छ।
होइन ठिक छ। अब यस्तो At least TOB Tibetan original brother होइन, त्यो कुरालाई प्रष्ट बनाउँ फर्स्टमा।
हजुर
अर्को भनेको चाहिँ the original bikers भन्दा पनि मिल्यो, the original brothers भन्दा पनि मिल्यो होइन त, त्यो होइन त रियल।
brothers भन्दा मिल्यो। हजुर
हामी चाहिँ आफूलाई जे होस् अब the original brothers भनेर डिफाइन गर्छौँ, किनकि हामी सबजना एकदम हुन्छ नि आफ्नै दाजुभाइ जस्तो मिल्छौँ नि त।
र एकदम मिल्ने ब्रदर्स स्ट्रङ जस्तो नि त अब
तर लगभग अहिले प्रशासनले पनि जुन न्युजहरू आयो नि, टिबेट फ्री टिबेटको जुन नारा लगायो त्यो पनि अहिलेसम्म पुष्टि भएको छैन,
हजुर त्यस्तो भएको छैन।
बाहेन।
उहाँहरूले पनि I think स्वीकार्नु भयो होला होइन।
हजुर
अनि तपाईँहरूले भिडलाई अराजक बनाएर त्यहाँ ढुङ्गा हान्न लगाएको, तोडफोड गर्न लगाएको, त्यो पनि गलत भइसक्यो लगभग होइन कि
हजुर।
त्यो पनि भिडियो छैन एउटै, त्यो पनि गलत नै हो,
के छ?
त्यो प्रुफै छैन नि त्यो त।
लगभग त्यो पनि गलत हुँदैछ।
प्रुफै छैन, देखाउनु पर्यो छ भने।
ए ओके, अब गाह्रो भनेको टेन्जिङ ब्रदरलाई इन्डिभिजुअल उहाँको पर्सनल
हजुर
हजुर, पर्सनल कुरा
कुराले मात्र हो। गाँजा पनि अब यहाँ धेरैले खान्छन् होइन?
हजुर।
कति छ कति छ अब गाँजा खाने।
होइन, यहाँ त अब धेरैले गाँजा पनि खान्छन्। अब उहाँले पनि पहिला खानुहुन्थ्यो होला, अहिले हेल्थ इस्युले खानु भएन।
हजुर,
गाना त पहिल्यैदेखि खानुहुन्न थियो जस्तो लाग्यो मलाई चाहिँ।
अब त्यो त मलाई पनि थाहा छैन।
मैले नि अहिलेसम्म चाहिँ देखाएको छैन।
थाहा छैन। अब हामीले पनि धेरै भएको छैन कि चिनेको, पहिल्यैदेखि चिने है। अब हाम्रो एज ग्याप छ नि त, उहाँ 15 वर्ष जेठो हामीभन्दा।
त्यसो भए तपाईँहरूले चाहिँ उहाँलाई गाँजाहरू खाएको देखाएको छैन?
अहिलेसम्म चाहिँ
हामीलाई पनि खा भने हामीलाई पनि पिट्छ क्या, नखा।
आफूहरू चाहिँ खाँदै खान्न,
अह,
हामी त खाँदैन, कहाँ बोतल छ, म
स्योर हो नि होइन?
कहाँ गाँजा खान्छ नि
झन् बक्स त्यस्तो मान्छे त।
होइन, यङ केटाकेटीहरू गाँजा चुरोट रक्सीमा बिग्रिएको छ है धेरै।
हजुर
अब मैले किन बोल्दैछु भने म आफै चाहिँ कहिले पनि खाएको छैन
हजुर, अहिले त
हजुर
जिन्दगीमा, त्यही भएर मैले एडभाइस दिन मिल्छ जस्तो लाग्छ ब्रदर्सहरूलाई
हजुर
हजुर हजुर,
होइन। हाम्रो च्यानलको नामै सोबर छ, हेर्नुहोस् होइन, सोबर वर्ल्ड भनेपछि हामीले त जाँड चुरोट रक्सीलाई त हामी जहिले पनि किक आउट गर्छौँ होइन।
हजुर।
सो तपाईँहरूले खानुहुन्छ भने नखानुहोस् है ब्रदर्स,
होइन त्यस्तो त छैन,
हामी त्यस्तो खाँदैनौँ।
यसले घर परिवार रिलेसन सब बिगार्छ है,
त्यो सब बिगार्छ।
हजुर,
बिगार्छ है यो। किनभने त्यो मेरो परिवारमा पनि परेको छ, कतिजनाको परिवारमा पनि परेको छ होइन।
त्यो त हामीले पनि देखिरहेको हुन्छ नि त दाइ। अब जस कपन एरिया, हामी त कपन एरियामा लास्टै देख्छ नि त मान्छेहरू त। अब कति मान्छेहरू खाएर उहाँ पर सुतिरहेको हुन्छ, जस देख्दाखेरि चाहिँ हुन्छ नि नराम्रो लाग्छ क्या, आफूले केही गरिदिनु पाए नि हुन्थ्यो जस्तो लाग्छ क्या। तर त्यो हुन्छ नि अब खाने मान्छेको बुद्धि बिग्रियो भनौँ न,
अनि सुदन गुरुङसँग कन्ट्याक्ट भयो तपाईँहरूको त्यसपछि?
छैन केही नै भएको छैन।
छैन।
हाम्रो उहाँलाई पहिलादेखि पनि चिन्दैन थियो, हामीले अहिले पनि चिन्दैन क्या सुदन।
हामीलाई त न्युजले अब न्याको, न्युजले अब न्याको न्या पुऱ्याइसक्यो, हामी बोल्नै पाउँदैनौँ।
अनि यसमा सब कास्टको छ, टिओबीमा सब कास्टको छ?
हजुर, म तामाङ।
मन तामाङ हो। अब हाम्रो
हजुर, अरू मगरहरू छ, गुरुङहरू छ।
सब यो हुन्छ नि बाहुन छेत्री, तपाईँको बाहुनदेखि लिएर छेत्रीहरू भयो होइन, सब कास्टकोहरू हामी सब मिलेर बस्ने हो क्या। हामीलाई चाहिँ मेन टार्गेटै बनाएको जस्तो लाग्छ क्या मिडियाहरूले पनि। मिडिया भन्दा नि अब जे होस् दिवाकर शाहले चाहिँ, किनभने अब यत्रो हाम्रो यता के भन्छ शेरबहादुर देउवा भयो होइन, मलेसिया कि अस्ति कहाँ जानुभएको थियो रहेछ नि,
सिङ्गापुर
होइन, सिङ्गापुर जाँदाखेरि fit and fine थियो।
सिङ्गापुर। अनि त्यही अब fit and fine थियो होइन। अब केपी ओली यताबाट उता गयो, उताबाट यता गयो, त्यस्तो सब त्यत्रो आइरहेको छ होइन। उहाँ त्यो न्युजहरू चाहिँ कभर छैन क्या, जस्ट हाम्रो मात्र क्या अहिले चाहिँ।
गृह मन्त्रालय गएर टिओबीलाई कारवाही गर्नु पर्यो, टिओबी कहिले समात्ने
टिओबीलाई कहिले अब समात्ने, कहिले यो गर्ने भन्ने त्यस्तो मात्र चल्छ क्या त्यो।
भने
के छ दुश्मनी दिवाकर शाहसँग तपाईँहरूको दुश्मनी
त्यस्तो त
त्यस्तो
केही छ?
के
त छैन। तर हामीलाई यो कुरामा चाहिँ अलिक भएन नि त, यो हाम्रो न्युजले गरेर
के बायस न्युज जस्तो लाग्यो तपाईँहरूलाई, एकतर्फी न्युज भयो जस्तो लाग्छ? अब तपाईँहरूसँग आएर इन्टरभ्यू लिएको छैन दिवाकरजीले?
एकतर्फी न्युज भयो जस्तो लाग्यो क्या।
छैन।
छैन, हाम्रो मात्र, हामीलाई मात्र उयो राखेर अरूहरूको चाहिँ नेताहरूको चाहिँ दब्बे भन्न खोजेको क्या मेन के।
तपाईँहरू पनि कुरा त लिनुपर्छ जस्तो लाग्छ मलाई
त्यही होइन, उहाँले अब हुन्छ नि इन्टरभ्यू लिनुहुन्छ भने हामी त ओके हो।
हजुर
बोल्नु, किनभने उहाँले न्युज स्टार्ट
हामी त
हजुर,
गरेपछि त तपाईँहरूको पक्षबाट पनि लिनु पऱ्यो नि।
हामीमा पनि सघाउनु पऱ्यो नि त, हामीमा नि एकचोटि सोध्नु पऱ्यो नि त कुरा।
अब उहाँले भन्नुभयो इन्भेस्टिगेट गर्नुपर्छ टिओबीलाई, अहिले गरिरहेछ हामीलाई प्रहरीले।
इन्भेस्टिगेसन भएको कुरा जस्तो मैले नागरिकता केसमा मैले बोल्न मिल्दैन होइन, म
हजुर
हजुर, त्यो त अब पर्सनल हो, त्यो त मैले पनि बोल्नु मिल्दैन।
आफै पनि ए यो गलत हो, यो फसा भन्नु मिल्दैन, मैले पनि, तपाईँहरूले पनि मिल्दैन,
हजुर
हजुर
गाँजा केसमा पनि मिलेन,
हजुर
हजुर,
त्यो अनुसन्धानले बताउँछ। तर यो किसिममा त हामीले बोल्न मिल्यो होइन, होइन रहेछ भन्ने प्रमाण पनि हुँदैछ,
हजुर
यो किसिममा त उहाँले बोल्नुभएको त सब उयो भइसक्यो नि, प्रुफ भइसक्यो।
प्रमाणित पनि हुँदैछ।
अब हामीलाई।
त्यसपछि तपाईँहरूले अब दिवाकर शाहलाई फोन गर्नु पऱ्यो, भन्नु पऱ्यो। I think यो पडकास्ट हेर्नुभयो भने दिवाकरजीले हाम्रो ब्रदर्सहरूको या अरू मेम्बर्स टिओबीको उहाँहरूको पनि भर्जन लिनुपर्छ जस्तो लाग्छ
हजुर
हजुर
होइन, त्यही हो नि त कुरा। सो एकतर्फी भयो, दिवाकरजीले तपाईँहरूलाई टार्गेट गर्यो त्यसको मतलब
हजुर।
हजुर, अब अरू नेताहरू गएको केही नगर्ने, हाम्रो मात्र बोले बोले न्युजमा
है। तर अरू उहाँले त अरू न्युजहरू पनि कभर त गर्नुहुन्छ। मलाई चाहिँ पर्सनली राम्रो लाग्छ है, किनभने निडर एकदम अगाडि बढ्नुहुन्छ।
होइन।
मैले नि पहिला त हेरेर हुन्थ्यो।
नराम्रो त हामीलाई पनि, नराम्रो त हामीलाई पनि लाग्दैन।
अब जस हाम्रो मम्मी बाबाहरूले नि हेर्नुहुन्छ होइन दिवाकर शाहको चाहिँ, अनि मैले नि हेरेर हुन्थेँ, जस मलाई नि मान्छे चाहिँ खत्रै लाग्थ्यो क्या।
मान्छे त खत्रै हो,
मान्छे चाहिँ
मैले जे होस् एकछिन, मैले जे होस् त्यो न्युज आयो नि दिवाकर साइलानलाई, मैले को रहेछ भनेर चेक गरेको थिएँ क्या फेसबुकमा जाँदै त एसटिभी खबरको चेयरम्यान हो कि के हुनुहुँदो रहेछ होइन।
मैले भेटेको त छैन। उहाँकै हो त्यो एसटिभी खबर हो।
हजुर, अनि त्यहाँनिर तल अब फेसबुकमा कन्ट्याक्ट भनेर लेखाएको थिएँ कि अब यसरी नबोलिदिनुहोस्, हामीलाई सोधेर बोलेको भए हुन्थ्यो होइन, हामी त्यस्तो बाहिरको मान्छे होइनौँ भनेर भन्नलाई नै मैले फेसबुकमा नै म्यासेज गरेको छ यहाँ, अहिलेसम्म छ होला सायद त्यो म्यासेज।
ए ओके, उहाँले हेर्नु भएन,
हेर्नु नि भएन, फोन गर्दा नि the number उयो के अरे उयो भनिदिने क्या, लाग्दैन नम्बरमा, त्यो के अरे बन्द छ भनिदिने क्या नम्बरै।
लाग्दैन। मैले पनि ट्राई गरेको थिएँ एक्चुली पडकास्टमा बोलाउँ, किनभने उहाँले एकदम निडर पत्रकार भएर काम गरिराख्नु भएको छ होइन।
हजुर
हजुर,
किनभने हामी एउटा फिल्डमा भएपछि भर्जन बुझ्न मन लाग्छ नि त होइन, भनेर मैले पनि कन्ट्याक्ट गरेँ, लागेन फोन, हो त्यो चाहिँ हो रहेछ।
हजुर
फोनै बन्द हुन्छ।
अलराइट, अब चाहिँ हामी छोटो मिठो पडकास्ट गरे हो नि त यो,
हजुर।
हजुर,
तपाईँहरूको भर्जन लिउँ होइन, किनभने धेरै आरोप तपाईँहरूमाथि अझै पनि छ, केही कुरा क्लियर आउट भइसक्यो होइन। इन्डिभिजुअली तेन्जिङ ब्रदरलाई अनुसन्धान हुँदैछ, त्यो बाटो पनि बेग्लै छ। अब टिओबीको विषयमा टिओबी के हो होइन, अब जनतामाझ त भन्न पऱ्यो, तपाईँहरू त एकदमै आतङ्ककारी जस्तै आतङ्कवादी जस्तै देखिराखेको छ, के छ भन्नुपर्ने टिओबीको बारेमा?
हजुर। त्यस्तै बनाइसक्यो। अब टिओबी भनेको चाहिँ खास एउटा बाइकर्स क्लब हो होइन,
the original
brothers.
Brothers भनेर थियो।
brothers नभए the original बाइकर्स भन्नु पनि मिल्यो।
अब दाइले ती हजुर त्यस्तो
हजुर,
ओके।
भन्नु मिल्यो। अनि अब यो जस अहिलेको एलिगेसनको कुरा गरौँ न, जनताहरूले भनेको कमेन्टमा जस्तै यता आन्दोलनमा गएर हामीले गोली हान्यो होइन, आन्दोलन भड्कायो, यस्तो यस्तो भने नि त। अब हामी जाँदाखेरि जो टियर ग्यास नफालेको बेला नफालेको नि थियो त्यतिखेर, त्योभन्दा हाफ एन आवर अगाडि गएको हामी गयो, गएर अनि हामी अगाडि भिडभाड थियो, नर्मल भिडभाड उता हो नि त त्यो त। हामी कुन होटेल थियो, एभरेस्ट होटेलभन्दा अलिकति तल त्यहाँ थियौँ।
एभ्री स्टुडेन्ट।
अनि जनताहरू अब त्यो यता साइडमा रुखहरू थियो, अब यस्तो के झन्डा बोकेर बस्नु, उहाँहरू अगाडि जानुभएको थिएन, उतापट्टि मेन लेनको चाहिँ अगाडि गइसकेको थियो। अनि सुरुमा गयो, अब त्यहाँनिर हामीले पड्कायो बाइक एकछिन होइन, यताउता यस्तो कुरा गरेर अब पड्कायो, त्यो गल्ती भयो हाम्रो होइन। त्यसपछि अनि अगाडि बढ्यौँ हामी बिस्तारै, यताबाट पनि आयो, पछाडि पनि बाइकहरू धेरै आयो क्या, पछाडिबाट बाइक आएर हामीभन्दा अगाडि जानु थाल्यो। हामीलाई चाहिँ के लाग्यो भने अब हामी अगाडि जानुपर्छ है भनेर होइन। अब गएको त आन्दोलनमा हो, हामीले बाइक पड्काएको मात्र देख्नुहुन्छ भने हामीले आवाज उठाएको पनि भिडियोहरू छ।
करप्सन विरुद्धको लागि आवाज उठाउनु भएको थियो।
हजुर,
हजुर, त्यो पनि उठाएको छ, भिडियो पनि छ, त्यो कति देख्नु होला। अब कसैले नराम्रो भिडियो देख्नुहुन्छ, राम्रो भिडियो पनि छ त्यहाँ, बाइक पड्काएको मात्रै देख्नेहरू। अनि अगाडि गयौँ,
तर अहिले चाहिँ सबले हुन्छ नि त्यो राम्रो कुरा छोडेर नराम्रो कुरामा चाहिँ उ गरिरहेको छ। अब त्यो हाम्रो त्यत्रो भिडियो छ दाइ, प्रोटेस्टमा हुन्छ नि, अब हामीले त्यो ढुङ्गा नहान, राम्रोसँग प्रोटेस्ट गर भनेको, एम्बुलेन्सलाई अब बाटोहरू मिलाइदिएको, किनकि त्यत्रो घाइते थियो नि त त्यहाँ त।
अनि
धेरै धेरै घाइते थियो।
अब त्यहाँ हल्का अब एक दुई सेकेन्ड पनि लेट भएको थियो, त्यो हुन्छ मर्ने बाँच्ने सिचुएसनमा थियो क्या दाइ मान्छेहरू। अनि हामीले पुरा एम्बुलेन्सहरूको लागि बाटो मिलाइदिरहेको थियो।
टियर
त्यस्तो भिडियोहरू चाहिँ अहिलेसम्म मैले एक दुईजनाको चाहिँ देखाएको थिएँ होइन त्यो टिकटकमा, त्यो हामीसँग नि प्रुफहरू त छ त्यो एम्बुलेन्सलाई बाटो दिएको यताउता त्यो भिडियोहरू। तर खासै त्यो राम्रो टपिकमा चाहिँ अहिलेसम्म कुरा देखाएको छैन मैले, नराम्रो टपिकमा चाहिँ एकदम त्यो आगो त्यसरी बलाए बलै छ क्या।
ओके।
मेन त अनि अब त्यही त्यहाँबाट अगाडि बढ्यौँ, साइडबाट बाइकहरू अगाडि गयो, अगाडिबाट अब हामी पनि अगाडि जानुपर्छ भनेर गयौँ। अगाडि गर्दा अब त्यहाँनिर माथि पुलबाट हेर्ने मान्छे पनि धेरै भयो, तिनटै लेनबाट मान्छे धेरै भयो नि त अगाडि त, बाइकहरू यता साइडबाट, मान्छेहरू यता साइडबाट, उताबाट साइडबाट पनि आइरहेछ। अब भित्रबाट पुलिसहरूले त्यही अनुसारले टियर ग्यास फाल्नु भयो होला, भिडभाड बढ्यो भनेर भागोस् भनेर। अनि टियर ग्यास फाल्यो, त्यसपछि हामीले नि पऱ्यो आँखामा, हेलमेट तल लगाएर भाग्यो हामी पनि पछाडितिर। त्यसपछि अनि बाइक हाम्रो पछाडिको पछाडि, त्यसपछि अगाडि आएकै छैन बाइक, यतानिर त आएकै छैन। त्यसपछि पछाडि नै बस्यो, अनि त्यहाँबाट यताउता घुम्यो, टियर ग्यास फाल्यो। अब अनि गोली चल्यो भनेर घरबाट फोन आयो, अनि हामी घरतिर लाग्यौँ।
ओके, त्यति हो त्यो दिनको केस होइन।
हजुर हजुर, त्यति हो।
त्यसपछि आयो टिओबी खतरनाक आतङ्कवादी होइन,
खतरनाक आतङ्ककारी के के भनेछ भने
हजुर
आतङ्ककारी।
नि यार।
ओके, त ठिक छ, अनुसन्धान हुनु पनि पर्छ।
हजुर, त्यो त
हजुर, त्यो त हुनुपर्छ।
प्रश्न आएपछि हेर्नुहोस् है,
हुनुपर्छ।
हजुर,
तपाईँहरू यङ हुनुहुन्छ होला त्यो बेग्लै पाटो, तर प्रश्न आएपछि जसले उठाए पनि, त्यो दिवाकरजी होस् या एबिसिडी च्यानल जो पनि होस्, उठाएपछि तपाईँहरू पनि
हजुर, तर अनुसन्धान हुनुपर्छ।
बोल्न चाहिँ
नेपालको नागरिक भएपछि तपाईँहरूले पनि आफूलाई
हुन्छ।
डिफेन्ड गर्न सक्छ।
राइट छ रङ छ
हजुर
हजुर,
डिफेन्ड गर्नुहोस्।
हजुर, हामी पनि गइरहेछौँ अनुसन्धानमा, हामी पनि आफै गइरहेछौँ
राइट छ भने डिफेन्ड गर्नुहोस्, रङ छ भने त कारवाही हुन्छ, भइहाल्यो नि।
होइन यस्तो हामीले नराम्रो गरेकै भए त दाइ होइन, हामीले केही नराम्रो गऱ्यो भने हामी पनि डराएर बस्थ्यो नि त, ओइ हामीले यस्तो गरेछ के गरी पो हाल्ने हो कि भनेर। हामीले केही नराम्रो गरेको छैन, हामी त्यो आफूलाई डिफेन्ड त गर्छौँ हामी। अब नत्र हामी यत्रो चौकी सौकी किन जान्थ्यौँ होइन, त्यत्रो अनुसन्धान गर्न हामी बाइक आफैले छोड्दै त्यहाँ भन्नुभएको थियो होइन, बाइक चाहिँ एक दुई दिन होल्ड हुन्छ
बाइक साइक लिएर। अहिलेसम्म मैले त्यो लाइसेन्स चाहिँ त्योनिर त्यहाँ यो प्रोड्युसर जतिजना गएको थियो सबैको लाइसेन्स बिल बुक चाहिँ मैले बुझाइसकेको छु।
अँ
र अर्को कुरा धम्काउने काम नगर्नु होला है।
होइन,
अब
त्यस्तो त छैन,
त्यस्तो त गरेको
हाम्रो दिवाकरजी होस् जो होस्, धम्काउने काम नगर्नुहोस्।
त्यो हाम्रो साइडबाट चाहिँ।
सत्य हुनुहुन्छ भने बरु लिगली एक्सन लिनुहोस् तपाईँहरू है।
हजुर, हामीले त्यही हो, अब त्यो त्यत्रो पोस्टहरू आएर हुन्छ, त्यो धम्काएर त के हुने हो क्या, त्यो हामीले गरेर पछि हामीलाई गाह्रो हुने हो।
यदि तपाईँहरूमाथि अन्याय भएको छ भने नगर्नुहोस् त्यो चाहिँ,
अब हामीले त्यस्तो कमेन्टहरू गऱ्यो भने त हामीलाई आउँछ नि त पछि। अब यस्तो हामीले अब पुलिस केस हान्यो भने पनि अब तिमीहरूले पनि थर्का रहेछ जस्तो भन्ने हुन्छ नि त।
त्यस्तो नगर्नुहोस्।
त्यही भएर हामी चाहिँ अब लिगल वेमै जाने कुरा छ क्या सबको।
ठिक छ, लिगल्ली जानुहोस्। त्यो एबिसिडी जो माथि हुन्छ, भोलि दुर्गा प्रसाईमाथि होला, महेश बस्नेतमाथि होला, तपाईँहरूलाई त भनेको छ नि त आतङ्ककारी भने होला,
हजुर
हजुर
प्रुफ दिनुहोस् भनेर तपाईँहरूले त लड्नु सक्नुहुन्छ नि त।
हजुर
हजुर,
सो त्यो विषयमा चाहिँ तपाईँहरू लिगली जानुहोस् बरु, यो धम्काउने काम नगर्नुहोस् है।
लिगली नै गएर हामीले कसैलाई धम्काउने गरे छैन।
नभए फेरि ए साइड र बी साइडमा के फरक भन्ने जस्तो हुन्छ क्या, फरक त हुनु पऱ्यो है।
हजुर,
So thank you so much guys है, छोटो मिठो कुराकानी हामीले गऱ्यौँ।
thank you sir.
हजुर।
कति कुराहरू सत्य होला, कतिवटा छैन होला, त्यो अनुसन्धानले डेफिनेटली बताउला। टिओबीको विषयमा अझै पनि तेन्जिङजीमाथि अनुसन्धान भइ नै राखेको छ, केही कुराहरू रङ भइसक्यो, तर नागरिकता र गाजाको कुरामा चाहिँ अनुसन्धान हुँदैछ। यो विषयमा हामीले धेरै कुरा बोल्न पनि मिल्दैन है।
हजुर,
कुनै दिन उहाँ क्लिन चिट पाउनुभयो भने डेफिनेटली पडकास्टमा उहाँलाई हामी इन्भाइट गर्छौँ। के के कुराहरू भयो, के रहेछ त फ्याक्ट कुरा, हामी त्यो पनि दर्शकमाझ राख्ने प्रयास गर्छौँ। Thank you so much guys. के छ भन्नुपर्ने अन्तिममा?
Thank you so much. होइन त्यस्तो त खास छैन, यही एक्सप्लेन गर्न अति
त्यस्तो खासै केही छैन दाइ अब।
ठिक छ होइन?
हजुर
आतङ्ककारी अति भने नि त।
आयो नि त, धेरै कुरा आयो नि त,
हजुर
हजुर,
आतङ्ककारी आतङ्कवादी, अब त्यो ठिक छ, सबैले अब बताइसक्यो को आतङ्ककारी को आतङ्कवादी भनेर,
हजुर, त्यो मान्छेले नराम्रो नसोचिदियोस् क्या अहिले अब यो पोडकास्ट पछि चाहिँ।
ठिक छ। ओके, सो जानुभन्दा अगाडि फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर दुवैजनालाई है, ग्याल्जेन
हो,
दाइ।
र
धन्यवाद त्यो फ्याबुलियसलाई।
डेन्डुप होइन, डेन्डुपलाई।
हजुर,
अनि अर्को पनि छ घरको ट्वाक्क अचारबाट यो गिफ्ट।
ओहो, अब डेन्जर भात रुच्ने हो
अब घरिघरि बाइक नपड्काउनु नि फेरि, यस्तो यो
धन्यवाद ट्वाक्क
होइन
प्रोटेस्टतिर नपड्काउनुहोस् है, यो राम्रो पनि होइन।
अचारलाई पनि।
ठिक छ, जुन ठाउँमा पड्काउनु पर्ने त्यहाँ पड्काउनु होला बाइक होइन, तर यो पब्लिकली ह्याम्पर नगर्नुहोस्।
हजुर हजुर हजुर,
धेरै यो पब्लिकली सोसाइटीमा पड्काएर हिँड्नेहरूले धेरै दुःख दिइरहेछ भन्ने आरोप छ नि त।
हजुर
तपाईँहरू चाहिँ एउटा राम्रो बाइकर्स क्लब भएर अगाडि बढ्नुहोस्।
होइन हाम्रो त त्यो उ नै छ दाइ, रुल्समै छ क्या हाम्रो।
हजुर, अब चाहिँ हामीले जे होस् बुझिसक्यौँ क्या।
राइडहरू जाँदाखेरि चाहिँ होइन त्यो रेप गर्ने त्यो पड्काउने त्यस्तो चाहिँ चल्दैन है, किनकि एज अ भाइस प्रेसिडेन्ट होइन म सबलाई राइड हुनुभन्दा अगाडि पनि एउटा छोटो ब्रिफ गरिदिन्छु क्या सबलाई, जसले बाइक पड्काउँछ सिधै घर पठाइन्छ भाइ। त्यही भएर सबजना एकदम जेन्टलम्यान भएर हुन्छ नि, एकदम राम्रो वेमा राइड भनेर त इन्जोय गर्ने हो नि त दाइ। त्यो आफूले अब मान्छेहरू फ्रेस हुन राइड गर्छ, त्यो पड्काएर त्यो हुँदैन क्या। पहिला चाहिँ अब हुन्छ नि खुब जोस चल्थ्यो, अहिले चाहिँ बुझ्दै गयो नि त मान्छेहरू कस्तो हुँदो रहेछ भनेर, सबलाई कस्तो त्यो डिस्टर्ब हुन्छ क्या बाइकले गर्दा।
Right.
अब यो चाहिँ त्यो हामीले मात्र होइन, अब सबै पोडकास्ट हेर्ने यङ जेनेरेसन जोसँग बाइक छ उहाँहरूले पनि अब बुझिदिनु पऱ्यो यो कुरा, पड्काउनु भएन।
Nice message है, ending the podcast with this beautiful message है। So thank you guys, thank you, thank you.
Thank you.
Thank you दाइ।